फेरि फेरि ल त है तेरिका दुई म पनि रोप्न आएको त माइला।
ठिकै छ त।
ठिक छ।
फेरि यो क्यामेरा चाहिँ के गर्ने?
अनि सम्पूर्ण साथीहरूलाई नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो नेक्स्ट भ्लगमा। साउनको अन्तिम अन्तिम हुँदै गइसकेको छ समय हैन। अब किनभने भोजपुरमा पानी परेन, पानी नपरेपछि चाहिँ अत्यन्तै गाह्रो भयो। त्यही भएर खेतीमा धेरै समस्या आयो। समस्या आइसकेपछि के भयो, खेत रोप्नलाई ढिला भयो। त्यही भएर आज मेरो छिमेकी नातिको चाहिँ खेत रोप्ने कार्यक्रम रहेको छ। म त्यहाँ चाहिँ जाँदैछु साथीहरू। अब त्यहाँको कसरी खेत रोपिन्छ होइन, अन्त्य है। अब चाहिँ नि सदा चाहिँ अब असारको होइन, अब अन्तिमतिर नै साउन लाग्दो नै खेत रोपिसकिन्थ्यो भने, तर अब अहिले चाहिँ किनभने बर्सात कम भएको कारणले गर्दाखेरि अत्यन्तै ढिलो भएको छ। भर्खरै मात्रै रोप्ने कार्यक्रम, तर आज अन्तिम दिन रहेको छ होइन, सक्ने कार्यक्रम रहेको छ। भोजपुरको विकट गाउँबाट कसरी खेत रोपिन्छ तपाईँहरूलाई एक झलक देखाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला है। अनि लाइक कमेन्ट पनि चाहियो, फेरि सेयर पनि हुनु पर्यो साथीहरू। दुई हल गोरु छ त गाँठे। हमाइला सकियो क्या रोपाइ त? रोपाइ सकियो क्या? आम्मामा। नमस्कार हजुर। दुई हल गोरु मालेहरू रहेछ। आम्मामा हो, आम्मामा। ल मार मार भयो, धेर छ। ल सोल्टिनीहरू नमस्कार, सोल्टिनी नातिनीहरू सबैजना हुनुहुँदो रहेछ। म पनि सरिक हुने अवस्थामा छु। म पनि रोप्न आएको त माइला।
ठिकै छ त।
त्यतिखेर चाहिँ अनि अवेर भइसक्यो, मलाई छ कि छैन त ठाउँ।
फेरि उता उता छ नि ट्र्याक्टरमा।
हो र? ए हो है। ल यतातिर चाहिँ रोप्ने कार्यक्रम तीव्र गतिमा हुँदो रहेछ हौ। आशिकाहरूको पनि आजै पो रहेछ त। ओ कान्छे, म पनि आउनु रोप्नु। गोरु कुदाउने नातिहरू खतरा खतरा छन् त माइला। आज अन्तिम भयो नि त, सकिन्छ होला। पानी छ नि त। माले गोरु, ए माले दुई हल गोरु छ है साथीहरूलाई, हेर्नुहोस् है। आम्मामा ढ्याक्क पारेर। ल साथीहरू म चाहिँ यता जाँदैछु होइन, अब तर गाह्रो चाहिँ गाह्रो छ है। आम्मा वार पार छ। अब यहाँ पस्न मिल्छ कि मिल्दैन फेरि? हँ ल हो र होइन कान्छा है। ए ल ल हेर्नु सबै यस्तो बिउ चाहिँ अब लगभग 2-3 फिटको बिउ भइसकेको छ। किनभने यो असारमै रोप्नु गफ त लाउनु पऱ्यो नि कान्छा फेरि। अब यो असारमै रोप्नुपर्ने चिज चाहिँ साउनको अन्त्यमा रोप्नु परेपछि गाह्रो जस्तो साथीहरू यस्तो छ होइन। बर्सात नभएको कारणले गर्दाखेरि। ल गाइज म पनि अब यहाँ हेर्नुहोस् है गर्दैछु होइन, तर अब के गर्नु, गोरुले मलाई पत्याउँदैन होला। ल गाइज अब हालत यस्तो भइगयो होइन, देख्नु भएको छ तपाईँहरूले। साह्रो कुदो नि त यो। है तेरिका म त लडेर बिजोग भयो नि त। माले हो है लडेर बिजोग भइगयो होइन। अब अवस्था यस्तो भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् यो पछाडिको अवस्था मेरो, राम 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 बिजोग भयो नि त हौ।
लास्टै बिजोग भयो होइन, अब के गर्नु, तर पनि ठिकै छ, अब केही छैन। धन्न हिलोमा लडियो, ढुङ्गामा लड्यो भए चाहिँ अलिक गाह्रो थियो। म घुँडा घुँडै पो छ त हौ पानी पनि यार। अरे बाफरे, वाह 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 वाह, हिँड्नै गाह्रो भयो नि यार। यस्तो डाँडामा ल हेर्नुहोस् है, अत्यन्तै रमणीय स्थलमा रहेको छ खेत चाहिँ, डाँडामा चारैतिर देखिन्छ दृश्यहरू अत्यन्तै राम्रो रहेको छ। उता गइगयो क्या कान्छा? ल आयो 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 आयो, मार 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 मार, ए मर ए मर, यता लाने कति लाने? ओइ माले, जडै जडै छ गोरुहरू। यसपालि फेरि अब गोरुहरूलाई क्या सोचिने उनै भएन नि त, अब दिन मारेर जोताइ पनि भएन, अनि यिनीहरूलाई बडो गजब छ। अब खाजा खाने कार्यक्रम सुरु भयो। अब चाहिँ खाजा चाहिँ यता हाम्रो नातिनी बुवाले बनाउँदैछिन्। अब सबैजना भेला भइसकेका छौँ होइन, अब झ्याप्पसँगले खाने हो, एक एक थाल चाहिँ हान्ने हो भनेर चाहिँ 10 चाहिँ लगाइहाल्यो होइन। यता हाम्रो नातिहरू सबैजना बसी बसाइ छ, यता नातिनीहरू। ल यता हाम्रो कान्छा शिशिरले चाहिँ तीव्र गतिमा दिने बाँड्ने कार्यक्रम भइरहेको छ।
यता आउन ओइ।
ल जवानहरू आफै आउनु पऱ्यो होइन। ए मासु मिस्यो क्या माइली? है त्यो नि मासु। ल हाम्रो कान्छा नाति चाहिँ डोकोमाथि।
के गरेको यो?
त्यो 9-10वटा चम्चा छ त एकैचोटि।
कसलाई
ए
कसले पान्डा भयो?
अझै 3टा बाँकी छ। खै ल्याउनु त कान्छा, 3टा बाँकी छ अझै। हाम्रो कान्छा नातिले सुरु गर्नुभयो ल फर्स्टमा। ए भनेको उता प्रशान्त माइलाले पो उडाइसकेको छ फर्स्टमा त। कान्छी मिठो छ? खै मिठो छ भनेको त हो र। ए चम्चा मैले ल्याउँदैछु नि त यहाँ, हो र। ल चाखी हेर त मिठो छ कि छैन? दामी छ भन न, ओके भन। ए नानी चम्चा। ल हाम्रो माइलीले खतरा आलुको सब्जी।
खानु न
मेरो पनि आइसकेको छ यी, हेर्नुहोस् खाजा होइन। अब खाना पनि सुरु गरियो टक्क मिलाएर। दामी। यता सबैजना हुनुहुन्छ होइन। हामी चाहिँ एकदम प्राकृतिक सुन्दरताको डाँडामा छौँ, एकदमै राम्रो ठाउँमा, एकदम राम्रो छ। नातिहरू यतातिर सबैजना। कतिजना छौँ हामी? 3जना, 4 5 6 7 8 9 10 11 12 13 14जना सबै मसँगै झन्डै झन्डै 15जना छौँ। भति चाहिँ तल झर्नु भएको छ। यो बाँसको तामाको यो के भन्छ अचार होइन, यो तामाको अचार चाहिँ के भन्छ तपाईँहरूकोतिर के भन्छ? हाम्रोतिर चाहिँ मेसु भन्छ क्या यसलाई चाहिँ। लास्ट अमिलो मेसुको अचारलाई हेर्नुहोस् है। बाबा अमिलो जुत्नु चाहिँ नजुत्दो रहेछ। होर माले हो ल ए कान्छा गयो, ल ल ल ल ल कान्छाले सकिहाल्नु भयो नि के। ल खा त, व्यवस्था राम्रो भयो कि नि?
ल त है तेरिका दुई कान्छाले हिँड्छ र। ल रोपाइँ कार्यक्रम सुरु भयो। अब चेलीहरू लाग्नुभयो आफ्नो आफ्नो कार्यमा। रमाइलो छ जे होस्। ए फेरि फेरि मार्ने भयो यार। यता आइज मायाले, यो त बैमान रहेछ यार। झन्डै गोडामा गुडमा आयो, कान्छालाई पत्यार्नु जस्तो छ है गोरुले। हजुर आइज माले आइज। ल यो चाहिँ यार्ड रहेको छ। अब यहाँ चाहिँ बिउ राखिएको थियो, किनभने यो चाहिँ यार्ड भनिन्छ साथीहरू, हेर्नुहोस् होइन। अब प्रायः जसो साथीहरूलाई चाहिँ अब थाहा पनि छ होइन, हाम्रो कृषि प्रधान देश हो। तपाईँहरूलाई यो बिउहरू थाहा छँदैछ, तर पनि नदेख्नुहुने सहरका साथीहरूले पनि देख्नु होला, हेर्नु होला बिउ चाहिँ। ल हेर्नुहोस्, असारमा रोप्न नपाएर चाहिँ बिउ कति लामो भएको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, आमामामामा, यति लगभग झन्डै फल्ने बेलै भइसक्यो नि यार, गोड्ने बेलै भइसक्यो। यस्तो अवस्था रहेको छ। हाम्रो नाति नातिनाको आज चाहिँ ठुलो रोपाइँ छ होइन। अब चाहिँ हाम्रो खेत रोप्ने कार्यक्रम चाहिँ सकियो, आउँदै हुनुहुन्छ सबैजना होइन।
यहाँ चाहिँ
अब यहाँ चाहिँ अब यो हाम्रो सक्ने खेत रोपेर सक्ने कार्यक्रममा चाहिँ के भन्छ भने मैझारो भन्छ क्या साथीहरू होइन।
अनि के भन्ने
हामी मैझारो भइसकेका छौँ यसपालि 82 सालको लागि। यसपालिलाई मैझारो खेत रोप्ने कार्यक्रम सकिएको छ।
उहाँ त छोरीबारीमा त मासु छ भने यहाँ के गर्नु अब जानु
सम्पूर्ण हाम्रो छोरीबुहारीहरू छोरीचेलीहरू आउँदैछन्। सकेर म पनि अब यो लडेर हालत तपाईँले देखिहाल्नुभयो, लडेर कस्तो भएर भए पनि जोस ठिक छ एकदम।
छोरीबारीमा भैँसी मारेर खाएको होइन, मासु खानु नखानु
म पनि ह्याप्पीको साथमै छु, खुसी साथमै सकियो होइन। सबैजना हुनुहुन्छ। हाम्रो खेत धनीको यता माइला नाति छ। माइला, अब 82को खेत सबै सकियो नि त 82 सालको।
करिब करिब सक्यो भन्नुपर्छ होला।
आजलाई मैजारो,
आजलाई मैजारो होइन, केही छ भन्छ त्यति अब गरिसक्यो गरिँदैन पनि हो। करिब करिब सक्यो।
अब भाले भाले मर्छ
भारे मर्नु अब त्यहाँ छ भैँसी मरिसक्यो अघि नै,
मैजारोमा। भैँसी मरिसक्यो है,
भैँसी मरिसक्यो अघि नै।
भैँसी मरिसक्यो होइन।
रोप्ने दिन चाहिँ साउनको माइलाको सबै जित्छ होला, त्यो अब गोरु छोएर नै त्योभन्दा अगाडि जोत्नुलाई हलोको ऊ सकियो, सुलो सकिएको छ, फाल झर्नु लागेको छ।
फेरि अर्को भिडियोको साथ भेट हुनेछ साथीहरू। आजलाई बिदा चाहन्छु होइन। म विजय साम्पन, bye bye, miss you all.